जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपाल संवत, नेपाल संवतसँग सम्बन्धित ज्योतिषशास्त्र र पञ्चाङ्गसँग सम्बन्धित विषयमा साथसाथै तिहारको विषयमा, स्वन्ती नखको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीले नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य दैवज्ञ ज्योतिष रति जोशी श्रेष्ठलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। रतिजी नमस्कार, ज्वजलपा।
नमस्कार, ज्वजलपा श्रीकृष्णजी।
सबभन्दा पहिला यो चाहिँ पञ्चाङ्ग निर्णायक विकास समितिको तपाईँ सदस्यमा नियुक्ति हुनुभएको छ।
हजुर हजुर
सबभन्दा पहिला तपाईँलाई चाहिँ शुभकामना, बधाई छ र तपाईँले अवश्य पनि यो पञ्चाङ्ग निर्णायक विकास समितिमा बसेर राम्रो आफ्नो कार्यकालमा गर्न सक्नुहुनेछ भन्ने चाहिँ आशा लिँदै तपाईँ पञ्चाङ्ग निर्णायक समितिमा जुन जानुभयो, वास्तवमा के गर्छु भनेर चाहिँ तपाईँ जानुभएको हो?
वास्तवमा भन्ने हो भने म संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिमा यस समितिले पात्रो प्रकाशन गर्छ र पात्रो अनुसार पात्रोले दिएको तिथि र मितिलाई चाहिँ मान्यता दिँदै हामी सम्पूर्ण नेपालीहरूले सम्पूर्ण किसिमको चाडपर्वहरू मनाउनु पर्ने हो। त्यो मनाउने विषयमा विशेषतः नेवार जातिको हामीहरूले दशैं र तिहार मनाउने सन्दर्भमा गडबड भयो, पात्रले गडबड निकाल्यो भनेर एक किसिमको कुराहरू आइराखेको छ र त्यस्तो नभइकन यो पात्रले जो निकाल्दैछ, जो गर्दैछ त्यो सही हो, ठिक छ र तिथि अनुसार गर्नुपर्ने चाडलाई हामीले तिथि अनुसार नै सबैजनाले गर्यो भने यो नेवार समुदायमा पनि एकरूपता ल्याउनुपर्छ, हुनुपर्छ भन्ने मनसाय नै मेरो सबैभन्दा ठुलो मनसाय यो नै हो।
तपाईँले भन्नुभयो भने अब चाहिँ नेवार समुदाय काठमाडौँ उपत्यका, यो नेपालका ऐतिहासिक नेपाल मण्डलका आदिवासी नेवार समुदायले मनाउने पर्वहरू चाहिँ विवादित हुने र एक थरीले एउटा दिनमा मनाउने, अर्को थरीले अर्को दिनमा मनाउने, जुन ढङ्गको दशैं र तिहारको सँग सम्बन्धित, अझ विशेष गरी तिहारमा पनि महपूजा र नयाँ वर्षको सँग सम्बन्धित विषयमा विवाद केही वर्ष अगाडि अत्यन्तै चर्को रूपमा आएको छ। यो जुन ढङ्गको विवाद आएको छ, विगतमा विवाद नभएको अहिले पछिल्लो समयमा आएर मात्रै यो एक दशक अगाडिदेखि मात्रै यो विवाद भएको हो कि के हो? विवाद चाहिँ सतही रूपमा आउने, विवाद देखिने भएको के हो खास?
एउटा कुरा हामीले के जान्नुपर्छ भने हामी चाडपर्वहरू तिथि अनुसार मनाउँदै आइराखेका छौँ र तिथि के हो भन्ने विषयमा नै अलिकति हामी नेवार समुदायमा कसैले तिथिको विषयमा आँपभू उज्यालो,
मिरमिरे उज्यालो,
त्यो माथिको छाना मिरमिरे उज्यालो देखिन सक्ने समयमा जुन तिथि लाग्यो त्यही नै तिथि दिनभरि भनेर मान्यता राख्नुपर्छ भन्ने मान्यता भएको र कतिपय धेरैजनाले चाहिँ नि तिथि अनुसार मान्नुपर्ने, यो चाडपर्वलाई तिथि अनुसार नै मान्नुपर्छ भन्ने मान्यता, दुई थरी मान्यता स्पष्ट त देखियो।
देखे।
त्यसै कारणले नै यो विषयमा चाहिँ नि हाम्रो अलिकति अन्यल भएको हो। वास्तवमा पञ्चाङ्ग निर्णायक समितिमा पहिला पहिला मङ्गलराज जोशी हाम्रो नेवार समुदायकै जोशी हुनुहुन्थ्यो र उहाँको समयमा फेरि मैले धेरै पात्रहरू पनि अध्ययन गरेँ। तिथि भनेको एउटा कुरा हामीले के बुझ्नुपर्छ भने हाम्रो गते र तारिक हाम्रो रातिको 12 बजे चेन्ज हुन्छ, बार हाम्रो सूर्य उदय सँगसँगै चेन्ज हुन्छ। जस्तै आज हामी आइतबारको दिनमा कुरा गरिरहेको छौँ, आइतबार चाहिँ नि राति 12 बजे हुँदैमा आइतबार चेन्ज हुँदैन, भोलि बिहानको सूर्य उदयसँग मात्र आइतबार चेन्ज भएर सोमबार हुन्छ। त्यस्तै गरी तिथि सूर्य र चन्द्रको चाहिँ नि गतिको आधारमा तिथिलाई चाहिँ नि निर्धारण गरिएको छ। यो तिथि बिहान बेलुका दिउँसो राति जुनसुकै समयमा पनि चेन्ज हुन्छ। पहिला पहिला प्रायःजसो तिथि हुँदा तिथि यो औँसी तिथि सुरु हुँदाखेरि प्रायःजसो बिहानको समयमा नै औँसी तिथि सुरु हुने र त्यो तिथि दिनभरि हुने हुँदा हामी बिहान बिहान हामी गाई पूजा गर्छौँ, बेलुका लक्ष्मी पूजा गर्छौँ, मिलिराखेको थियो। तर समयको सन्दर्भको कारणले गर्दाखेरि यो र चाहिँ हामी लक्ष्मी पूजा रात्रि समयमा पूजा गर्नुपर्छ भन्ने हाम्रो शास्त्रीय मान्यता छ। हाम्रो शास्त्रीय मान्यता राख्ने चाहिँ धेरै हाम्रो पुस्तकहरू पनि छ। त्यो पुस्तकमा स्पष्ट त रात्रिकालीन लक्ष्मी पूजा भनेर लेखेको छ र रात्रिकालीन लक्ष्मी पूजा यो समयमा 3 गतेको रातिमा अथवा सूर्य अस्त भइसकेपछिको समय सबै औँसी भइसकेको भोलिको समय आजबाट भन्दाखेरि हुने हुँदा हामीले सोमबारको दिन राति हामीले लक्ष्मी पूजा गर्यौं र चाहिँ मंगलबार बिहानको सूर्य उदय पनि औँसी तिथि नै भइराखेको हुन्छ र बुधबार मात्रै परेवा तिथिको सूर्य उदय छ। त्यसै कारणले हामीले बुधबारको दिनमा प्रतिपदा तिथि सुरु भएको दिनमा हाम्रो नयाँ वर्ष नेपाल सम्मत 1146 सुरु हुने पनि बुधबारकै दिनबाट हो र प्रतिपदा तिथि बिहानदेखि र बेलुकासम्म पनि प्रतिपदा तिथि रहने भएको हुँदाखेरि हामीले पूजा गर्नुपर्ने तिथि पनि बुधबार नै हो। र चाहिँ नि यमद्वितीया, नामै यमद्वितीया भन्छ, भाइ पूजा गर्ने दिन हाम्रो बिहिबार हो। यसरी हामीले बुझ्नुपर्छ।
हजुर, अहिले हेर्दाखेरि त तपाईँको चाहिँ अहिले मनाउने यसपालिको पनि चाहिँ लक्ष्मी पूजाको विषयमा पनि अन्यलता देखियो, अझ चाहिँ पूजा पनि एक दिन अगाडि गर्ने पनि देखियो।
हजुर,
यो के भएको हो त? यो चाहिँ तपाईँको चाहिँ ज्योतिषको कुरा चाहिँ नबुझेको हो कि?
हजुर, त्यो सम्बन्धमा चाहिँ नि ज्योतिषको कुरा नबुझेको नभनौँ, तिथिलाई मात्र अलिकति आत्मसात गरेर यो प्रतिपदा तिथि प्रतिपदामा हामी पूजा गर्ने, द्वितीयामा किजा पूजा गर्ने, औँसीमा लक्ष्मी पूजा गर्ने। औँसी यसपालि बेलुकादेखि लागू भएको तिथि आइसकेको रहेछ। त्यसै कारण औँसी हामीले मंगलबारकै बेलुका गर्ने, सोमबारकै बेलुका गर्ने र मंगलबार पनि औँसी नै तिथि भएकोले औँसी तिथिमा हामीले पूजा नगर्ने। यो एक दिन चाहिँ नि हामी चुप लाएर बस्नुपर्छ। कुनै कुनै बेलामा चाहिँ नि तिथि भनेको सरर एकैचोटि आएको भए यस्तो किसिमको समस्या हुँदैन थियो। परेवा द्वितीय तृतीय अथवा चाहिँ नि त्रयोदशी चतुर्दशी औँसी भनेर कन्टिन्यू त्यो बिहानको सूर्य उदय सँगसँगै आएको भए यस्तो समस्या हुँदैन थियो। मैले अघि भने जस्तो तिथि जुनसुकै समयमा पनि तिथि परिवर्तन हुन सक्छ र तिथि अनुसार हामीले गर्नुपर्ने चाड भएको कारणले यसमा अलिकति अल्मलिएको मात्र हो। हामीले एक दिनलाई चाहिँ हामीले बिराएर चुप्लाएर अर्को दिन पूजा र हामीले नयाँ वर्ष मनाउँदाखेरि मेरो विचारमा केही पनि बिग्रदैन जस्तो। र तिथिलाई मान्यता लिएर हामीले जुनसुकै काम गर्दाखेरि पनि त्यसलाई चाहिँ हामीले शास्त्रीय मान्यता दिएको, हामी पूर्वीय दर्शनलाई मान्ने व्यक्तित्वहरू हामी शास्त्रीय मान्यता अनुसार काम गरेको जस्तो बुझिन्छ।
तपाईँको भनेअनुसार चाहिँ 3 गते लक्ष्मी पूजा, 4 गते चाहिँ पूजा होइन, 5 गते पूजा, 6 गते किजा पूजा, तपाईँको भनेअनुसार चाहिँ अहिले चाहिँ पञ्चाङ्गको हिसाबले।
हजुर, एक नगर्ने पूजा गर्ने, पूजा एकदम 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 क्लियर नै।
तर अब गरिने चाहिँ
र चाहिँ नि सबै पात्रहरूले पनि पञ्चाङ्ग निर्णायक समितिले जति पनि पात्रलाई स्वीकृति दिएको छ त्यो सम्पूर्ण पात्रहरूले यही किसिमले नै लेखेको छ।
देखियो त, तर देखियो के हो भन्दाखेरि तपाईँको चाहिँ 3 गते लक्ष्मी पूजा, 4 गते पूजा, 5 गते किजा पूजा गर्ने पनि देखियो,
भक्तपुरमा त्यस्तो किसिमले निर्णय गरेको मैले पनि बुझेँ।
निर्णय गर्यो, सार्वजनिक भयो। अनि अर्को चाहिँ तपाईँको 3 गते केही नगरिकन 4 गते, 5 गते, 6 गते मनाउने विशेष गरी काठमाडौँमा देखियो।
4 गते, 5 गते, 6 गते, हजुर,
भन्दाखेरि तपाईँको पञ्चाङ्गको कुरा कतातिर छ, तपाईँको चाहिँ यहाँ त फरक फरक कुरा आयो।
त्यस्तो। हामी देशवासीले के सम्झनु पर्छ भने सबैभन्दा पहिला हामी नेपाली भनेर सम्झनुपर्छ। म नेवार भनेर सम्झनुभन्दा पहिला म नेपाली भनेर सम्झनुपर्छ। र म नेपालीले के गर्नु पर्यो, नेपाल सरकारसँग सम्बन्धित जुन सूचना प्रकाशित हुन्छ त्यो सूचनालाई हामीले मान्यता दिनुपर्छ। त्यसलाई मान्यता दिएको खण्डमा अघि मैले जे भने त्यो अनुसार हुन्छ। तर कतिपय यहाँ चाहिँ नि समाज अथवा समूह आफू आफू नै चाहिँ नि अलिकति आफै आफैले चाहिँ नि कसैले 3 दिन लगातारै गर्नुपर्छ भन्ने कुराहरू आयो। 3 दिन लगातारै गर्नुपर्छ भन्ने सवालमा पनि ठिकै छ। यदि चाहिँ नि औँसी परेवा द्वितीय 3 दिन लगातार भइदिएको भए 3 दिन लगातार हुन्थ्यो। तिथि एक दिन चाहिँ नि यसरी बेमेल भएर तिथि आइसकेपछि त्यसलाई आत्मसात गरेर एक दिन हामीले बिराएर औँसीको रात्रिमा हामीले लक्ष्मी पूजा गर्यौं र प्रतिपदा सुरु भएको दिनमा एक दिन हामीले बिराएर हामीले चाहिँ न्हुद मनायौं र म्हपूजा गर्दाखेरि बिग्रिनेवाला त छैन, बरु शास्त्रीय मान्यता अनुसार हामीलाई पुण्य फल नै प्राप्त हुन्छ। जुनसुकै काम गर्दाखेरि पनि हामीलाई पुण्य फल प्राप्त हुने हो। यो कुरालाई चाहिँ नि मनन गर्यो भने गर्नुपर्छ जस्तो लाग्छ। मलाई एउटा कुरा यहाँनिर मैले सम्झना गरिराखेको, हाम्रो दुर्गालाल श्रेष्ठ, दुर्गालाल खोबिलो, उहाँ चाहिँ नि हाम्रो नेवार समुदायको चाहिँ नि सबैभन्दा लोकप्रिय व्यक्तित्वहरू मध्येमा उहाँ पनि एक हो र उहाँले एउटा गाना लेख्नु भएको छ, सेथरी बाजा एउटै ताल, सेथरी गोदा एउटै चाल। यो गाना सबैलाई मनपर्छ, एकदम सबैको भित्र हृदय सुन्छ भने यसलाई मान्यता दिने काम चाहिँ नि पात्रोले गर्छ। पञ्चाङ्ग निर्णायक विकास समितिबाट प्रकाशित भएको पात्रोले दिन्छ र पात्रोलाई मान्यता दियो भने त्यो सेथरी बाजा एउटै ताल, सेथरी घोडा एउटै चाल। अब कस्तो हुन्छ भने समूह समूहले हाम्रो समूह अनुसार यस्तो यस्तो चलन छ, त्यही भएर हामीले यस्तो गरौँ है भनेर समूहले निकाल्नुभन्दा समूहले पनि यदि कसैले ब्यानर निकाल्नुपर्छ, सूचना निकाल्नुपर्छ भन्दाखेरि पनि हामीले गर्नुपर्ने कुराहरू यही हो, तर पञ्चाङ्ग निर्णायक समितिले यस्तो किसिमको निर्णय गरेको छ, हामीले पञ्चाङ्ग निर्णायक समितिको कुरालाई मान्यता दिनुपर्छ, हामी यस्तो गरौँ है भनेर पञ्चाङ्ग निर्णायक समितिले जे गर्यो त्यसलाई चाहिँ नि अलिकति सबैजना नेपालीले मन खुलेर त्यो पात्रलाई आत्मसात गरेर त्यसरी सूचना प्रवाह गरिदिएको भए यो समस्या आउँदैन थियो। र त्यो पात्रो निर्माण गर्ने सम्बन्धमा एकदम विज्ञ व्यक्तित्वहरू, अब पञ्चाङ्गकारहरू, ज्योतिषशास्त्रसँग निपुण व्यक्तित्वहरू, धर्मशास्त्रसँग निपुण व्यक्तित्वहरू र शास्त्रीय सम्मतलाई चाहिँ मान्यता दिने विद्युत व्यक्तिहरूको समूहबाट यो पात्रो निष्कासन भएको हो। एउटा सानो समूहबाट निष्कासन भएको पात्र होइन। त्यसै कारणले जो जसले पनि आफ्नो धर्म, संस्कार, संस्कृति त्यसलाई चाहिँ अब जस्तै तलेजुमा हामीले यति बेला पूजा गर्नुपर्छ भन्ने भयो, त्यो कुरालाई मैले मान्यता राखेँ। भगवान पनि हो होइन, तलेजुलाई हामीले कुनै पनि अवस्थामा हामीले शिरमा नै राख्नुपर्छ। उहाँहरूले तलेजुको पूजा गर्दाखेरि तलेजु भगवानलाई चाहिँ भगवानको नियम अनुसार उहाँहरूले जे गर्नुपर्छ गर्नुहोला, तर सबै जनमानसले नै यो गर्नुपर्छ भन्ने विषयमा बोल्ने अधिकार त पञ्चाङ्ग निर्णायक विकास समितिको हो कि भन्ने मलाई लाग्दछ। यस विषयमा अझ धेरै हामीले चाहिँ नि वाद विवाद यो विषयमा चाहिँ हामीले कुराकानी गरेर छलफल गरेर नै यसलाई निर्क्यौल गर्नुपर्छ।
हजुर, छलफल।
र यो निर्क्यौल हुने समय चाहिँ अब आउँदैछु, म भर्खर भर्खर मात्र गइरहेको छु र सबैजनासँग कुराकानी गर्न पाइराखेको समय पनि अहिले भएन।
हजुर, एकातिर एउटा चाहिँ पक्षधरले के भन्छन् भने विशेष गरी नेवार समुदायमा यो विवाद छ, अरू समुदायमा खासै छैन, नेवार समुदायमै छ।
हजुर हजुर, अरू समुदायमा छैन। त्यही भएर नेवार समुदायमा भएको यो विवादलाई चाहिँ हामी नेवारहरूले नै मिलेर चाहिँ यसलाई यो विवादलाई चाहिँ संवाद गर्ने र संवादबाट यो निर्क्यौल गर्ने हो। र निर्क्यौल गर्दाखेरि नहुने भन्ने कुरा केही होइन जस्तो लाग्छ। मैले भने नि भर्खरै मात्र दुर्गालाल श्रेष्ठको यो दुईटा लाइन मात्र सम्झ्यो भने पनि हामीलाई पुग्छ। हामीले सबैले घर घरमा अथवा चाहिँ नि जनबहादुरकै कुरा गर्नु, जनबहालमा चाहिँ नि हामी यो नियमले पूजा गर्छौँ भन्ने भयो। उहाँहरूले आफ्नो आफ्नो कुरालाई कुनै पनि नबिगार्नु होला, तर सबैलाई भन्नुपर्ने कुरा भनेको त पात्रो नै हो। पात्रो नै विशिष्ट चाहिँ नि त्यो तिथि मिति समयलाई निर्धारण गर्ने विशिष्ट केही चिज छ भने त्यो पात्रो नै हो।
हजुर,
पात्र अनुसार सबैले गयो भने
यो चाहिँ पात्रको अब यो पनि मिलाउने यो तिथिमितिको सन्दर्भित कुरा गर्दाखेरि विशेष गरी चाहिँ पञ्चाङ्ग निर्णायक विकास समिति नै आउँछ। पञ्चाङ्ग निर्णायक विकास समितिलाई चाहिँ विशेष गरी काठमाडौँका नेवार समुदायले धेरै आरोप लगाउने गरिन्छ।
ललितपुरले त्यति आरोप लगाएको देखिँदैन, भक्तपुरले पनि खासै त्यति आरोप लगाएको देखिँदैन, तर फरक ढङ्गबाट मनाइरहेको यसपालि देखियो। काठमाडौँकोहरूले त पुरै आरोप लगाएको देखिन्छ। तपाईँ पनि काठमाडौँवासी नै हुनुहुन्छ।
अब यो विषयमा चाहिँ नि यो विषयमा अब हाम्रो चाहिँ नि यो 2082 सालको पञ्चाङ्ग जति बेला पञ्चाङ्ग पात्र प्रकाशित गर्ने समय भयो त्यति बेला म स्वयं पनि म त्यो पञ्चाङ्ग निर्णायक विकास समितिमा म थिइनँ, मतलब त्यो कमिटीमा थिएन, तर पनि मलाई पनि बोलाएको थियो।
तपाईँ पञ्चाङ्ग निर्णायक समिति भनेको नै हाम्रो लागि काम लाग्दैन, यस्तो उस्तो भन्ने
र त्यस्तै गरी हाम्रो नेवार समुदायका दाइभाइहरू जस्तै देदबुकै हाम्रो पवित्र वज्राचार्यज्यूहरू, गोकुल मानन्धरज्यूहरू जस्तो र अन्य चाहिँ नि नेवार समुदायसँग प्रतिष्ठित व्यक्तित्वहरूलाई समेत बोलाएर अथवा चाहिँ नि उहाँहरू समेतको समितिबाट चाहिँ नि यो निर्णय भइसकेको कुरा हो।
विभिन्न व्यक्ति।
उहाँहरूले त्यस समयमा चाहिँ नि यो ठिक कुनै पनि किसिमको यो उहाँहरूले विवाद पनि गर्नुभएको मैले देखेन, म स्वयंले देखेन। र यो पञ्चाङ्ग निर्णायक समितिले गरेको कुरा ठिक हो भनेर नै उहाँहरू चाहिँ नि फर्किनु भएपछि उहाँहरूले चाहिँ नि अलिकति उहाँहरूले पनि अलिकति चाहिँ नि पञ्चाङ्ग निर्णायक समितिलाई अलिकति सहयोग गरेर होइन यस्तो भएको छ पात्रोमा यो अनुसार गर्ने है भनेर उहाँहरूले पनि अलिकति पात्रोको कुरालाई फ्लो गर्नुभयो भने त यस्तो किसिमको विवाद आउँदै आउँदैन जस्तो लाग्छ मलाई।
तर आयो त यसपालि त तपाईँले भन्नुभयो त
उहाँहरू होइन, उहाँहरूको सक्रियता पनि आवश्यकता छ कि भन्ने कुरा मलाई लाग्यो कि उहाँहरूले चाहिँ नि सक्रिय भएर ए हामी पनि गएको थियौँ पञ्चाङ्ग निर्णायक विकास समितिको यो उसमा अन्तिममा हामीले चाहिँ हामीलाई छिनोफानो गर्ने समयमा हामीलाई ठिकै लागेको थियो, ठिकै नै भन्नुभएको थियो उहाँहरूले पनि। भनेपछि यो वास्तवमा विवाद गर्नुपर्ने कुरा होइन, यसै मात्र विवाद भइराखेको हो। यसलाई अन्त गर्न सकिन्छ, अन्त हुन्छ। यसको लागि सबैले चाहिँ नि सहयोग चाहिँ गर्नुपर्छ।
यो पछिल्लो समयमा यति धेरै विवाद हुनुको कारण के हो त?
यसलाई चाहिँ नि
पहिला पहिला विवाद थिएन, पहिला पहिला यस्तो समस्या थिएन दशकौँ अगाडि, अहिले मात्रै भएको हो यो
यो धेरै विवाद हुनुको मुख्य कारण त सञ्चार माध्यम पनि हो भन्छु। जस्तै भक्तपुरले एउटा निर्णय गर्यो, फेसबुकमै राख्नुभएको छ र फेसबुकमा सबैजनाले हेर्नुभयो, सबैले थाहा पायो।
सामाजिक सञ्जालमा राखेपछि छ।
नभए चाहिँ नगरपालिकाको एउटा भित्तामा मात्र टाँसेको भए पहिला पहिला त्यस्तो हुन्थ्यो होला सायद, अनि यसरी अफवाह हुँदैन थियो होला। ल भक्तपुरले त ल सोमबार मङ्गलबार बुधबार गर्यो, अब हामी महपूजा कहिले गर्ने किचा पूजा गर्ने, यो ललितपुरको लागि काठमाडौँको लागि समस्या भइदियो। कमसेकम भयो नै भए पनि यो सञ्चार माध्यमको चाहिँ नि एकदम बिगबिगीको कारणले गर्दाखेरि पनि यो एकदमै धेरै ठुलो इस्यु आएको हो जस्तो लाग्छ मलाई।
भन्दाखेरि सञ्चार माध्यमबाट धेरै मात्रामा आएको कारणले धेरै विवाद जस्तो देखियो भन्ने तपाईँको चाहिँ लागेको।
सबैले थाहा पायो। हजुर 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 हो। नभए चाहिँ नि अब नगरपालिकाले नै एउटा सूचना निकाल्यो रे, भक्तपुरको सबैजनालाई त थाहा हुँदैन नि, सबैजनाको घरमा हुने चिज भनेको त पात्र हो। हामी के भन्छौँ भने एउटा घरमा एउटा पात्र आवश्यक छ र भइ पनि राखेको अवस्था छ, एउटा घरमा एउटा पात्र। अनि क्यालेन्डर मात्र हेरेर होइन, पात्र हेरेर त्यो चाडबाड निर्णय गर्ने हो सबैले। त्यस्तो हुँदाखेरि त समस्या हुने थिएन।
तर चाहिँ पछिल्लो समयमा त नेवार समुदायभित्र जातीय समाज भन्छ, थरगत समूहले चाहिँ अलग अलगै निकाल्ने, त्यति मात्र होइन चाहिँ हुन नयाँ वर्ष मनाउनेहरूले पनि निकाल्ने, सार्वजनिक गर्ने, उनीहरूको पनि आफ्नो धारणा राख्ने चाहिँ काम गरेको देखिन्छ। त्यो कारणले पनि यो विवाद धेरै चर्केको हो।
अब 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 होइन, यो सबैभन्दा ठुलो कुरा सुझबुझको कुरा हो। सुझबुझको कुरा सम्बन्धमा चाहिँ नि यो तिथिमितिसँग सम्बन्धित हाम्रो समाजमा जोशी समाजलाई धेरै मान्यता दिनुपर्छ। जोशी समाजभित्रकै धेरै व्यक्तित्वहरूले यो पात्रसँग सम्बन्धित भएर काम गर्ने, तिथिमितिसँग सम्बन्धित भएर काम गर्ने, यो सम्बन्धमा हाम्रो जोशी समाज ललितपुर, ललितपुर भनेपछि केन्द्रीय पनि हो ललितपुर भनेको जोशी समाजको। यो केन्द्रले नेपालभरिकै जोशीहरूलाई पनि समेटेको छ र उहाँहरूले चाहिँ पात्रमा जे भनेको छ त्यो अनुसार नै गर्ने ठिक छ है भनेर पनि उहाँहरूले भन्नुभएको छ। अनि ठिक कुरालाई नै धेरैले मनन गरेर ठिक अनुसार गर्यो भने पनि राम्रो भएर जान्छ।
भन्दाखेरि पञ्चाङ्गको चाहिँ निर्णयलाई चाहिँ बढी मात्रामा ललितपुरवासी नेवार समुदायले चाहिँ त्यसलाई चाहिँ स्वीकार गरिरहेको देखियो।
ललितपुरवासी हजुर। अनि ललितपुरमा एउटा हिरण्यवर्ण महाविहार छ,
महाविहार
त्यस महाविहारको चाहिँ गुर्जु परिवारहरूले भन्नु पर्यो, उहाँहरूले पनि यो तिथिमितिको विषयमा उहाँहरूले पनि अलि धेरै अध्ययन गर्नुभएको छ कि जस्तो लाग्छ। र त्यसै कारणले ललितपुरमा त्यति धेरै विवादै भएन, पात्रमा जे छ त्यो अनुसार गर्ने भन्ने कुरा चाहिँ नि यो हाम्रो हिन्दुइजम परिवार, हाम्रो बुद्धिज्म परिवार, नेपाल नेवारी समुदायमा पनि हिन्दुइजम र बुद्धिज्म स्पष्ट त देखा परिराखेको छ नि, सबैले नै मानिरहेको छ। र चाहिँ नि यो काठमाडौँको चाहिँ नि जस्तै जनबहालको जुन नोटिसहरू निकाल्नुहुन्छ त्यो नोटिस निकाल्यो भने पनि प्रायःसो बुद्धिस्ट नेवार परिवारहरूले त्यो नोटिसलाई मान्यता दिएको हुन्छ र चाहिँ नि काठमाडौँवासी अन्य परिवारहरूले चाहिँ नि पात्रमा नै उल्लेख भए अनुसार नै गरेको हुन्छ। अनि त्यस्तो हुँदाखेरि कस्तो भयो भने एउटा रोड छ, वारी हिन्दू परिवार, पारी बुद्धिस्ट परिवार, नेवार नेवार छ कने याओ जी ठाउँ याओ, यस्तो किसिमको अलिकति विवाद हुन गयो यो कारणले पनि हो। र चाहिँ नि अहिलेको समयमा भन्नु पर्दाखेरि साँच्चै नै भन्ने हो भने मैले ललितपुर महानगरपालिकाको उपमेयरज्यूसँग पनि मैले कुरा गरिसकेँ, यस्तो किसिमको विवाद अब हुनु हुँदैन है, हामीले बसेर कुराकानी गर्नुपर्छ भन्दाखेरि उहाँ पनि एकदमै सहमत हुनुहुन्छ। र मैले जनबहालमै गएर गुर्जुसँग पनि मैले कुराकानी गरिसकेँ, उहाँले पनि मेरो कुरामा धेरै नै आत्मसात गरेको जस्तो मैले बुझेँ र अर्को पटकको लागि चाहिँ नि हामी चाहिँ नि बसेर कुराकानी गर्नुपर्छ भन्ने विषयमा उहाँ पनि सहमत हुनुहुन्छ। र यसरी भक्तपुर र काठमाडौँ यसरी सहमत भयो भने त ललितपुरले त सही गरिएकै छ, काठमाडौँको पनि प्रायः जसो मैले देखेको अहिलेसम्ममा स्टडी गरेर देखेको त्यही नै हो, जनबहालले एउटा ब्यानर निकाल्ने रहेछ, ब्यानर हेरेर गर्ने रहेछ। र नेवार परिवार मध्येमा चाहिँ नि हाम्रो सपोज भनौँ न हिन्दुइजम परिवार र बुद्धिज्म परिवार अगाडि पछाडि बसी अगाडि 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 भइरहेछ, एकजनाले आज एकजनाले भोलि भइरहेछ। यो विषयमा किन भन्ने कुरालाई चाहिँ नि स्पष्ट त हामीले अलिकति मात्र अर्थ आउन पायो भने पनि यो समस्या समाधान हुन्छ, किनभने सत्यलाई त सबैले नै आत्मसात गर्नुपर्छ भन्ने मान्यता मेरो छ।
हजुर, यो चाहिँ सैद्धान्तिक कुरा गर्दाखेरि
हजुर,
काठमाडौँको तर्फबाट भन्दाखेरि चाहिँ उहाँहरूले के भनिराख्नु भएको छ भने तिथि भनेको चाहिँ दिनभरिमा 2-3 पटक चेन्ज भइसकेपछि त्यो व्यवहारिक हुँदैन। बिहानको सूर्योदय, सूर्यले जुन कुन तिथिलाई देख्छ त्यही तिथि दिनभरि भयो भने यो वैज्ञानिक हुन्छ, व्यवहारिक हुन्छ भन्ने मान्यता उहाँहरूको छ। यसलाई तपाईँ स्वीकार गर्नुहुन्न?
होइन, यो मान्यता स्वीकार्य पनि छ। कस्तो किसिमले स्वीकार्य छ भने सबै कुरामा वाद हुन्छ, अपवाद हुन्छ। सूर्य उदय भएको दिनमा तपाईँको जन्मोत्सव छ, तपाईँले त्यो दिन जन्मोत्सव तपाईँले अब सपोज भनौँ सूर्य बिहानको 8 बजेसम्म मात्र त्यो तिथि रहन्छ, तपाईँ जन्मोत्सव 9 बजे 10 बजे पनि गर्न सक्नुहुन्छ। तिथिलाई चाहिँ नि त्यसरी जुन तिथिमा सूर्य उदय भयो त्यो तिथि अनुसार हामीले जन्मोत्सव गर्न पाउँछौँ। तर लक्ष्मी पूजा भनेको रात्रिकालीन औँसी तिथि, यसरी नै स्पष्ट गरेर शास्त्रमा उल्लेख गरेको छ। यसलाई चाहिँ नि म के भन्छु भने सबै कुराहरूमा चाहिँ नि जब वैज्ञानिकरण भयो, हामी मोडर्नाइजेसन भन्छौँ, मोडर्न भन्छौँ र चाहिँ नि हामीले एक पाइला एक स्टेप अगाडि बढ्नुपर्छ जुनसुकै कुरामा भन्ने कुराहरू अहिले आइराखेको छ भने यो सबै कुराहरूलाई मान्ने, तिथि यस्तो है भनेर भन्दाखेरि त्यो एउटालाई मात्र नमान्ने भनेर जिद्दी गर्नु, टिपी गर्नु त्यो उचित हुँदैन, होइन श्रीकृष्ण?
हजुर, भन्दाखेरि अब
मलाई त्यसो लाग्छ कि। अनि त्यो कारणले रातिमा औँसी भइसक्यो, तिमीले औँसीमा लक्ष्मी पूजा गर्ने हो, औँसीको रात्रि समयमा गर्ने हो, रात समय आज भयो है भनेर मैले यहाँसँग जानकारी गरियो भने तपाईँले मान्नुपर्ने हुन्छ नि, होइन? त्यति नै मान्नुपर्ने हुन्छ।
उहाँहरूले अर्को एउटा तर्क पनि के राख्नुहुन्छ भने तपाईँको
यो दुईटा धार छ।
दुईटा धार छ। अर्को पनि के भन्नुहुन्छ भने तिथि आइसकेपछि त्यो तिथिले चाहिँ सूर्यलाई नदेखेको तिथिलाई त कसरी मान्ने भन्ने कुरा पनि गरिन्छ नि त।
हजुर,
सूर्यलाई त देख्नै पर्छ तिथिले, नत्र त मान्यता नै पाउँदैन
होइन, कुनै कुनै तिथि त कस्तो हुन्छ, सूर्यलाई नदेख्ने पनि तिथि टुट भनेर हुन्छ नि त कुनै। यो चाहिँ नि मैले भने नि सूर्य र चन्द्रको गतिलाई नै आधार मानेर तिथि बनाइराखेको हुन्छ।
भन्दाखेरि तिथिले चाहिँ सूर्य देख्नै पर्छ भन्ने छैन।
कुनै दिन चाहिँ नि हजुर एकदमै होइन, यो पनि विषयवस्तुसँग आधारित हुन सक्छ। मैले अघि भने नि कुनै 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 कार्य चाहिँ नि अब त्यो सूर्य उदयको दिन, उदय भएको दिन हो, यो दिनभरि जहिले पनि गर्न सकिन्छ भन्ने किसिमको कार्यहरू पनि हाम्रो छ। कुनै कार्य हाम्रो चाहिँ नि प्रातःकालीन समयमा गर्नुपर्ने कामहरू भन्ने छ, कुनै कार्य हाम्रो अपराह्नकालीन भन्ने कुराहरू छ, कुनै सायंकालीन भन्ने नै छ र कुनै चाहिँ नि रात्रिकालीन भनेर यो शास्त्रले नै निर्क्यौल गरेको विषयवस्तुलाई हामीले चाहिँ नि अन्यथा नगरिकन शास्त्र सम्मत भयो भने हामीलाई चाहिँ नि पुण्य फल पनि प्राप्त हुन्छ। यो औँसीमा हामीले लक्ष्मी पूजा गर्यौं भने हामीलाई चाहिँ नि लक्ष्मी प्राप्ति हुन्छ। त्यो दिन राति पूजा गर्दाखेरि लक्ष्मी त्यो घरमा प्रवेश गर्न अनिवार्य छ, पस्नुहुन्छ भन्ने चाहिँ हाम्रो मान्यता छ।
हजुर, यो चाहिँ विवादको कुरा गर्दाखेरि छ नि, नेपाल सम्बतको नयाँ वर्ष भन्दाखेरि चाहिँ सूर्यसँग पनि सम्बन्धित भयो, तिथि र सूर्यसँग दुईटै सम्बन्धित भयो, भएको तिथिमा मान्नुपर्ने भयो।
यस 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 सूर्य उदय भएकै तिथिमा नेपाल सम्बत मनाउने
अनि नेपाल सम्बतको नयाँ वर्ष मानिसकेपछि मात्रै महापूजा गर्नुपर्छ भन्ने पनि मान्यता विकास हुँदै गएको छ। यो भनेको 2045 भन्दाखेरि 2000 यो नेपाल सम्बतको गणना गर्ने हो भने तपाईँको आजभन्दा 45 वर्ष अगाडिदेखि सांस्कृतिक कार्यक्रम यो चाहिँ प्रभात फेरी कार्यक्रम भएको देखिन्छ, त्यहाँबाट देखियो।
भइरहेछ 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 भइरहेछ।
अनि तपाईँले भन्नुहुन्छ महापूजा चाहिँ तपाईँको प्रतिपदा तिथिको अपराह्न समयमा गर्नुपर्ने भन्ने कुरा गर्नुभयो भन्दाखेरि कतै यो चाहिँ नेपाल सम्बत मनाउने नेपाल सम्बतसँग जोडिएर पो यो विवाद आएको होइन,
प्रतिपदा तिथिको अपराह्न समयमा प्रतिपदा जति बेला हुन्छ त्यति बेला। हो, होइन होइन होइन, त्यो त एकदमै होइन। अब यदि त्यस्तो विवाद आएको भए अब यसै पटक भक्तपुरमा नेपाल सम्बत मनाउँछौँ हामी बुधबार, महापूजा मङ्गलबार नै गर्ने भइसक्यो होइन।
उहाँहरूले मनाउनु
यो चाहिँ नि विवाद गर्नुपर्ने विषय होइन। अब नेपाल सम्बत न्हौदँ सम्बन्धमा चाहिँ नि सूर्य उदय भएको तिथिलाई नै हामीले मान्यता दिएको एकदमै बेस हुन्छ र शास्त्रमा त्यही नै लेखेको छ, नयाँ वर्ष मनाउँदाखेरि सूर्य उदय भएको तिथिलाई मान्ने भन्ने शास्त्रमा उल्लेख भएको छ।
को नयाँ वर्ष
र महापूजा गर्दाखेरि अपराह्नकालीन समयमा महापूजा गर्ने भनेर यो धर्मसिन्धु आदिमा लेखिएको छ हैन। अनि त्यो कारणले गर्दाखेरि हामीले अब अपराह्नकालीन प्रतिपदा कहिले त भन्दाखेरि बुधबार नै हो, अनि हामीले बुधबार गर्ने। अनि द्वितीया कहिले हो भन्दाखेरि अपराह्नकालीन द्वितीया भनेको बिहिबार नै हो, बिहिबार नै गर्ने। यो कुरालाई मान्यता दियो भने यो हामीले यो ठुलो विवाद गरिराख्नु पर्ने जस्तो लाग्दैन। र चाहिँ विवाद गर्ने व्यक्तिहरू यदि जो छन् कोही छन् भने उहाँहरूलाई चाहिँ हामीले अलिकति सरल भाषामा बुझायो भने उहाँहरूले बुझ्नुहुन्छ, बुझ्नुपर्छ, बुझ्नु होला भन्ने चाहिँ नि मेरो विश्वास छ।
भन्दाखेरि तपाईँ पञ्चाङ्ग निर्णायक समितिमा गइसक्नुभयो, अब पञ्चाङ्ग निर्णायक समितिमा पनि संस्कृतिको तर्फबाट प्रतिनिधित्व भइराख्नु भएको छ।
हजुर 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 हजुर।
तपाईँ यो विवाद, यो समस्या समाधान हुनेछ र तपाईँले पहल गर्नु हुनेछ भन्ने कुरा।
म पहल गर्छु भनेर मैले चाहिँ आँट गरेको छु। र चाहिँ नि अब जसलाई यो विषयमा चाहिँ नि जसलाई शङ्का लागेको छ अथवा चाहिँ नि जसले जो जोबाट चाहिँ नि यो विवादित भएको छ उहाँ व्यक्तिहरू चाहिँ नि पञ्चाङ्ग निर्णायक समितिमा सम्पर्क भए पनि हुन्छ उहाँहरू स्वयं नै, अथवा चाहिँ नि कुनै न कुनै किसिमले हामीले संवाद गर्न पाएको अवस्थामा यो चाहिँ नि यो संवाद, यो विवाद संवादमा आउँछ र निर्क्योल पनि हुन्छ।
अनि अर्को यो चाहिँ स्वन्ती नखःसँग जोडेर एउटा कुरा पनि तर्क आइरहन्छ कि तपाईँको अलिकति त तपाईँले भन्नुभयो स्वन्ती भनेको सोनु तिथिको नख, अर्थात् चाहिँ 3 दिनको पर्वको रूपमा लिएको हो।
3 दिन। हजुर,
सोनु तिथिबाटै स्वन्ती भयो भन्ने कुरा चाहिँ एकातिर कुरा छ। अर्कोतिर चाहिँ तपाईँ होइन यो नक्षत्रबाट आएको स्वाति नक्षत्रबाट
होइन नक्षत्र होइन, ए स्वाति नक्षत्र औँसी।
अपभ्रंश भएर चाहिँ स्वन्ती भएको भन्ने, यो सोनु तिथि नै हुनुपर्छ भन्ने कुरा छैन भन्ने कुरा पनि छन्।
हजुर, त्यसलाई
यसलाई कसरी बुझ्ने?
होइन, सोनु तीर्थलाई नै हामीले बुझ्ने हो। हामी नेवारहरूले सोन्ती भनेपछि ती भनेको तिथिसँग सम्बन्धित, सोनु भनेको 3 दिन, त्यसरी नै बुझ्ने हो सजिलोसँग बुझ्दाखेरि।
तर बीचमा चाहिँ
र चाहिँ नि बिचमा ग्याप भएको कुरालाई चाहिँ नि हामीले औँसी परिवार र द्वितीय तिथिमा नै हामीले चाहिँ नि सम्बन्धित सम्बन्धित काम गरे है भनेर बुझ्ने हो। सम्बन्धित सम्बन्धित काम भनेको औँसीमा हामीले औँसीको रात्रिमा हामीले लक्ष्मी पूजा गर्यौँ, परेवाको चाहिँ परेवा तिथि अथवा प्रतिपदा तिथिको हामीले अपराह्नकालमा गर्नुपर्ने म्हपूजा हामीले चाहिँ नि बुधबार गर्यौं, किजा पूजा बिहिबार गर्यौं, बीचमा ग्याप भएको चाहिँ नि तिथिसँग हजुर अपराह्नकालीन नै हो।
किजा पूजा पनि अपराह्नकालीन नै हो भन्दाखेरि तपाईँको
लक्ष्मी पूजालाई मात्र रात्रिकालीन भनेर भनेको छ। हजुर
शास्त्रीय मान्यता अनुसार तपाईँको भनाइअनुसार चाहिँ लक्ष्मी पूजा रात्रिकालीन अनि किजा पूजा र म पूजा चाहिँ अपराह्नकालीन भन्दाखेरि अपराह्न भन्दाखेरि चाहिँ यो सूर्य चाहिँ
यस अपराह्नकालीन, अपराह्न यो अपराह्नकालीन भनेको रातिको सरी दिउँसोको 12 बजे पछाडि पछाडि अपराह्न
पछाडि त्यो दिउँसो चाहिँ सूर्य भएको बेलामा पनि हुनसक्छ, नभएको बेलामा पनि हुनसक्छ,
भएको, अनि सूर्य भएको बेलामा पनि अपराह्नकालीनबाट सुरु गरेर हामीले बेलुकासम्म गर्न सकिन्छ।
बेलुकासम्म गर्न सकिने यो दुईटा पर्व। यो कुरा पनि बुझ्यो भने पनि धेरै समस्या समाधान हुने होला। त्यसो भए
मलाई त त्यस्तै लाग्छ। यति एउटा कुरा मात्र बुझ्नुपर्छ। नामै यमद्वितीया, अब भक्तपुरकोले किन प्रतिपदाकै तिथिमा भाइपूजा गर्यो, हामीलाई नै सुन्दाखेरि नै हामीलाई नै असिलो लाग्छ नि, होइन? यस अब
अहिले तिथि नै नपर्ने समयमा किन गर्यो होला त? त्यसो भए त त्यो त्यतिकै आएको त होइन होला नि, त्यहाँ पनि ज्योतिषहरू हुनुहुन्छ होला, त्यहाँ पनि अब चाहिँ तपाईँको चाहिँ
त्यो त्यही विषयमा त्यो उहाँ पनि त्यहाँ पनि मैले यस्तो विचार गरेँ, त्यहाँ पनि विज्ञ व्यक्तित्वहरू नै हुनुहुन्छ हुन त, तर अब कुनै उहाँहरूको चाहिँ नि संस्कारगत कुनै केही होला त्यो मलाई थाहा भएन। त्यही कारणले मैले चाहिँ नि उहाँहरूसँग पनि सरसल्लाह गर्नुपर्छ है भन्ने कुरा पनि राखिसकेको छु। सरसल्लाह गरिसकेपछि नै थाहा हुन्छ यो किन भन्ने कुराहरू।
अब चाहिँ यो विवाद चाहिँ अब चाहिँ नआउने गरी तपाईँ पहल गर्नुहुन्छ।
मैले सक्ने ठाउँसम्म म पहल गर्छु र मैले अघि भने जस्तै जो जसलाई योसँग चाहिँ नि शङ्का भयो, यो साँच्चै बाहुनहरूले बिगारेको हो भनेर जुन भनिराखेको छ त्यो होइन है भनेर म एउटा एकदम सविनय अनुरोध पनि गर्न चाहन्छु। किनभने पञ्चाङ्ग निर्णायक समितिमा जो जो व्यक्ति हुनुहुन्छ, अहिले पनि शम्भुप्रसाद ढकाल हुनुहुन्छ, उहाँले पनि मङ्गलराज जोशीको नाम लिनुहुन्छ। मङ्गलराज जोशीकै समकालीन त होइन, तर उहाँभन्दा चाहिँ नि केही समय जुनियर हुनुहुन्छ उहाँ, तर मङ्गलराज जोशीको नाम लिनुहुन्छ र पात्रमा केही कुरा बोल्यो भने ए यो मङ्गलराज जोशी उहाँले बनाउनु भएको, यसमा छुन पाउँदैन, यो ठिक भनेर उहाँहरूले त्यसरी उहाँलाई चाहिँ मान्यता दिइराखेको छ भने एकदम बाहुनले बिगार्यो भनेर भनेको चाहिँ मलाई चाहिँ नि एकदमै गाह्रो छ।
तपाईँ पनि काठमाडौँकोले त बाहुनले बिगार्यो, यो पञ्चाङ्गले बिगार्यो भनेर जहिले पनि भनिरहन्छन्, आरोप दिइरहन्छ।
किन त्यही भएर मैले हो कि होइन भनेर म त्यो ठाउँमा गएको छु। मलाई जहाँसम्म लाग्छ अब तिथि भनेको त मैले अघि भने नि संस्कार गरेर चन्द्रमा र सूर्यको संस्कार गरेर निकाल्ने कुरा हो, म्याथमेटिक्स कुरा हो।
भन्दाखेरि उहाँहरूले आरोप लगाएको चाहिँ ठिक छैन
म्याथमेटिक्स कुरालाई चाहिँ नि कसरी बेकारमा अरूलाई दोष दिने भन्ने हुन्छ।
भन्दाखेरि उहाँहरूले त्यो आरोप लगाएको, त्यो दोष दिइरहेको चाहिँ ठिक छैन भन्ने कुरा तपाईँ त्यहाँ पुगिसकेपछि थाहा पाउनुभयो।
त्यहाँ पुगेपछि नै मात्र थाहा पाएँ मैले। वास्तवमै भन्यो भने त्यहाँ पुगेपछि ए उहाँहरूले चाहिँ मङ्गलराजलाई त्यस्तो मान इज्जत गर्ने रहेछ, उहाँले गरेको एकदम ठिक छ। जस्तै यो वैशाख जेठको बसला तसलाहरूको विषयहरूमा पनि उहाँहरू त्यति विज्ञ चाहिँ हुनुहुन्न, तर उहाँहरूले चाहिँ नि ए बसला तसला बिग्रेला है, यो मङ्गलराज जोशीले राखेर जान्भ्या यो भनेर यसरी भन्नुहुन्छ कि। अनि अब त्यसलाई त अब म स्वयं पनि गइसकेपछि त बसला तसला भनेको यो यो हो है भन्ने कुराहरू पनि भयो र मसँग उहाँहरू पनि एकदम खुसी हुनुभएछ, तपाईँ आएर मात्र बल्ल हामीले बसला तसलाको अलिकति बुझ्यौँ है भनेर भन्नुभयो।
हजुर, अब अन्तिममा यो चाहिँ नयाँ वर्ष स्वन्ती नख योसँग जोडिएका कुराहरू हामी गरिरहँदाखेरि नेपाल सम्बतको बारेमा पनि हामीले चर्चा गर्नैपर्छ।
यसरी
नेपाल सम्बतको महत्त्वलाई तपाईँले कसरी बुझ्नुभएको छ छोटोमा?
नेपाल सम्बत एकदम ज्योतिषसँग सम्बन्धित एकदमै एट्याचमेन्ट भएको सम्बत हो।
सम्बत
हाम्रो भक्तपुरको ज्योतिष जसले चाहिँ नि हाम्रो काठमाडौँको लुखुसीमा गएर बालुवा ल्यायो भने सम्बन्धित त्यही समयमा अमुक मुहुर्तमा ल्याएको चाहिँ नि बालुवा सुन हुन्छ भन्ने कुरा चाहिँ नि भक्तपुरको ज्योतिषले राजालाई भन्नुभयो। राजालाई बिन्ती गर्नुभयो। राजाले चाहिँ नि शङ्खधर साख्वाको चाहिँ नि जिम्मामा चाहिँ नि बालुवा लिएर आफ्नो घरमा थुपार्ने काम भयो। त्यो समयमा चाहिँ नि शंखधर साख्वाबाट चाहिँ नि वास्तवमै भन्ने हो भने शंखधर साख्वाबाट चाहिँ नि सुन हुने बालुवा आफ्नो घरमा भएर बालुवा चाहिँ नि भक्तपुरमा राजाको ठाउँमा बस्यो र त्यो पछिल्लो समयमा त्यो सुनलाई अब के गर्ने त, धेरै सुन त थोरै जे पनि धेरै भयो भने त गाह्रो हुन्छ, धेरै भएपछि त उहाँलाई पनि डर भयो र चाहिँ नि यसलाई चाहिँ नि जनमानसमा चाहिँ नि यसलाई फिजाएर यो सुन चाहिँ नि यो सुनबाट चाहिँ नि सबै काठमाडौँको जनजन सबै चाहिँ नि ऋणबाट मुक्त होस् भनेर उहाँले चाहिँ नि त्यस्तो किसिमको घोषणा उहाँबाट भइसकेपछि काठमाडौँ साँच्चै नै स्वर्ग जस्तै बन्यो। सबै जनताहरू चाहिँ नि ऋणबाट मुक्त भए, हर्षोल्लास भयो। यो हर्षोल्लासको उपलक्ष्यमा के गर्ने त भन्दाखेरि एउटा सम्बत नयाँ बनाउने यही दिनबाट भन्ने भयो र यो नेपाल सम्बतको सृजना भयो भन्ने मलाई लाग्छ।
हजुर, भन्दाखेरि यो चाहिँ नेपालसँग नामसँग जोडिएको, ज्योतिषशास्त्रसँग जोडिएको धेरै हिसाबले चाहिँ महत्त्वपूर्ण सम्वत हो।
हजुर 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 महत्त्वपूर्ण सम्बत हो।
तपाईँ आइदिनु भयो नेपाल सम्वतको बारेमा, यो स्वन्ति नखःको बारेमा, तिथिमिति विवादको बारेमा यति धेरै कुरा बताउनु भयो। अवश्य पनि तपाईँले यो विवादलाई समाधान गर्न सक्नुहुनेछ, सफलताको शुभकामनासहित तपाईँ आइदिनु भयो, आफ्नो विचार राख्नुभयो, यसको लागि धन्यवाद। नमस्कार, ज्वजलपा।
म चाहिँ सबैजनालाई एउटा के कुरा भन्न चाहन्छु भने विशेष गरी हामी नेवार दाइ भाइ दिदीबहिनी सम्पूर्ण परिवार आमा बुवा बाजे बज्यै सबैलाई पनि थे मखु थे चाहिँ नि ज्याया मजिलो डक्कोस्याङ छडी छप्प जुया छौये कथ ज्याया माल छौये कथ ज्याया त ज्याया चाहिँ नि परिस्थिति सृजना या चिज झी डक्को सिउया थ थ ये जिम्मा ख झी डक्को मुना छौये कथ हान्न दोरा मजुइको चाहिँ नि हान्न चाहिँ नि थे गलत जुलटका हाल्छन् मायाको चाहिँ नि डक्कोस्याङ छनुन्टो मोहनी मानया डक्कोस्याङ छनुन्टो सुन्टी मानया थुले दादा डक्कोस्याङ थुकेट चाहिँ नि आत्मसात याइ अथवा चाहिँ नि कनै थथे जुयाउने थियो भलसा काका ठौ त।
हजुर, बस, नमस्कार, ज्वजलपा।
नमस्कार, जोजो।